एक दिन होइन, दुई दिन होइन, लड्दै लड्दै गयो 15 दिन होइन, 17 दिन होइन महाराज, 20 दिन होइन, 27 दिन बितिसक्यो। नारायण हार जित हुँदैन। 27 दिन बितिसके पछाडि महाराज जमदग्निका छोरा परशुरामले मनमा विचार गरे, म भनेको ठुलो भइसके, यो भनेको वर्ष 5को मात्रै छ, कति तेजस्वी रहेछ, त्यस्तो पनि कहिलेकाहीँ मलाई काम लाग्ला भनेर महाराज उतापट्टि जमदग्निका छोरा परशुरामले सन्धि गरौँ भनेर सन्धि गर्न लागे। हे कंसासुर, सन्धि गर्छौ कि भनेर सोधे। किनभनेदेखि अब भनेदेखि तिमीलाई कहिलेकाहीँ जरुरत पर्यो भने मलाई सम्झिनु, म पनि तिमीलाई सम्झौँला। तर एउटा कुरो के छ भनेदेखि शिवजीले दिएको एउटा धनुको ताँजो छ, त्यो धनुको ताँजो लिएर जाऊ, तर कान खोलेर सुन कंसासुर, यो धनुको ताँजो जो एउटा व्यक्तिले तोड्ला, त्यो टुटेको भोलि पर्छ तिम्रो मृत्यु हुन्छ त्यही व्यक्तिको हातबाट। नारायण नमारी छोडिँदैन, हरे राम नाम। केही न डर हुन्थ्यो कोही न त डराउँथ्यो न केही गर्थ्यो, उसलाई केही मतलबै भएन। 10,000 योद्धाले घच्याडेर ल्याएको त्यो धनु महाराज नारायण हाल्यो काँधैमा। हरे राम। यता यता राख्नु भनेको छैन, उता फेरि। मैले कति भन्यो त्यति ठुलो कानमा हाल्यो बोकेर ल्यायो अखाडामा लगेर राख्यो महाराज। अब त उसलाई झन् जोस चल्दै चल्दै आयो। परशुराम जस्तोलाई पनि मैले जितेर तकमा लिएर आएँ भने अब मलाई जित्नेवाला को होला? राजा जरासन्ध पनि जसले जित्यो भने त्यसलाई बन्दी गरेर राख्छन् अरे, होइन? म पनि नहारे भने बन्दी गरेर राखेको भने खाँचै सित भनेर महाराज सरासरी खराखरी नारायण गयो दौडेर। हरे राम गयो। कति चाँडो काटो जरासन्धको दरबार भने बाहिरै मजासित ती घेर कम्पाउन्ड घेरेर राखेको थियो।
कम्पाउन्ड घेरेर राख्दाखेरि पनि त्यहाँबाट उठेर गएन महाराज, माथि चढेर गएन। उसले त के गरेछ? हरिहरि भित्र पस्यो महाराज। भित्र पसिसकेपछि खाली खण्डले दरबारमा केही पनि देखेन गएर, केही पनि देखेन। नदेखिसके पछाडि लाग्यो कराउन, हे जरासन्ध कता छौ, कता छौ तिमी, खोज्दै खोज्दै आएको म त भनेर भनिसके पछाडि नारायण लडाइँ गरे जाऊ कि हरे राम। जरासन्ध पनि कोही कमी थिएनन् महाराज। जति पनि राजा रजौटा बादशाहहरूलाई जति जिते भने उनले बन्दी गरेर राख्ने चलन थियो।
निन्द्रै हराउनु मेरो
महिष्मती नरेश
गीत पनि आउँदो रहेछ, भजन।
जरासन्ध पनि कोही कमी थिएनन् महाराज। महिष्मती नरेशका पाँच भाइ छोरा थिए, चाणुर मुष्टिक कुल सल तोसल यी आदि गरेका पाँच भाइ छोरालाई पनि उनले जितेर बन्दी गरेर राखेको। त्यो भइसके पछाडि महाराज गर्दै लाँदा हुँदै जाँदा त्यसै गरी 27 दिनसम्म लडाइँ गरे। लडाइँ गरिसकेपछि हात जित नभइसके पछाडि उतापट्टि जरासन्धले मनमा विचार गरे, यो भनेको शक्तिशाली रहेछ, वीर पुरुष रहेछ।
ए कंस नारायण रथौ जमिनेको
हरि हरे राम ऊ बलियामा पर्ली, अर्को बात अर्कैलाई दिउँला, दुब्लोमा पर्ली। त्यही कारणले गर्दा मेरी दुईटी छोरीको विवाह गर्नुपर्ने छ। तिमी विवाह गर्नको लागि तयारी छौ कि छैनौ? हरि हरि
बिहे गरेछौ कि
हरे राम बिहे गर्छौ।
आमैले यहाँ फोटो खिच्नु।
16 वर्ष भइसकेको छ, बिहे गर्ने बेला भएको छ। के खोज्छस् कानु आँखो भने जस्तो। हजुरले छोरी दिए म कस्तो दिए। हरि हरे राम केलाई नगर्नु। लडाइँ नगर्नु भनिसके पछाडि महाराज उतापट्टि जरासन्ध घरभित्र गए। तपाईँहरूलाई डिस्टर्ब भयो है? अनि हल्ला खल्ला किन होला त?
घरभित्र जाँदा चाहिँ डिस्टर्ब भएको
ए आफूले जाने यो जतिखेर बोल्छु भनेर पाइँदैन नि। भित्र गइसकेपछि दुईटी छोरीहरू बसेका थिए भित्र।
अलि फरक गरी बसौँ न, यहाँ चाहिँ
हो
ए ल
अलि
भने।
ल ल ल
राम्रै छ नि है साथी
हो भने
खै के
हे छोरीहरू हो, मैले चाहिँ के गर्न आँटेँ भने मथुराको हुनेवाला राजा कंसासुरलाई तिमीहरू दुइटैलाई दिने विचार गरे, के गर्ने विचार छ भनेर भन्दा ती छोरीहरूले भने बाबा हजुरको जो विचार भनिसकेपछि बाहिर आए महाराज।
हजुर हुन्छ हुन्छ।
बाहिर आएर उग्रसेन कंसासुरलाई भन्न थाले, हे कंसासुर, मैले छोरी दिने विचार गरेँ, घरमा जाऊ, लन ठहरेर मजासित बाजा गरेर गाजा गरेर आऊ भनिसके पछाडि महाराज टप्पो पुरा कंसासुर नारायण फर्क्यो फरकै। फर्केर गयो घरमा गएर भन्न थाल्यो, भाइ फलदार मन्त्री खलदार सबजनालाई बोलाट गर्छ।
तपाईँहरू अलि यता आयो नि हुन्छ,
हे भाइ फलदार मन्त्री खलदारहरू, अब मेरो बिहा हुँदैछ, बिहामा चाहिने सरसामग्रीहरू तयार गर्नु पर्यो होइन? चिउरा चामल सातु चामल के के चाहिन्छ बिहेमा जम्मा गर्नु पर्यो भनेपछि
त्यो जाँदैन यतापट्टि।
टुक्क जम्मै कुरो ठिक्क भइसकेपछि महाराज हामीले तयार गर्यौँ। अब भनेदेखि तिमीहरू जाऊ जाऊ मैतिर गएर निम्ता गर। टोपी लाउने जतिले जनता जानुपर्छ, फरिया लाउने जतिले रत्यौली खेल्नुपर्छ, जम्मैलाई निम्ता देऊ भने जम्मैलाई निम्ता दिने गर्ने काम भयो। अब आज विवाहको दिन आयो। नारायण लाग्यो बजिनलाई, हरे राम लाग्यो बजिनलाई। सबका साझा नौमती बाजा बज्न लाग्यो महाराज। ठुला साना सबैजना उग्रसेनका घरमा जम्मा भए, जनता गए, टोपी लाउने जति जनता गए, रत्यौली खेल्नलाई फरिया लाउने जति त्यहीँ बसे महाराज, कोही पनि गएनन्। टोपी लाउने जति चाहिँ एउटा पनि छैनन् त्यहाँ। नारायण छैनन् कोही पनि। बन्दुक पड्काउँछन्, कोही पस्तल पड्काउने, कोही बन्दुक पड्काउने, यस्तो प्रकारसित भारी रमाइलो गर्दै गर्दै गए महाराज। नारायण भारी रमाइलो।
पट्टि उग्रसेन पनि बरियात आउँछन् मेरा घरमा भनेर बाटो हेरेर बसिरहेको। त्यही बेलामा महाराज थोडा बेरमा अलि खेरमा पौताना पुगे। पुगिसकेपछि उहाँ गएपछि सबभन्दा पहिला के गर्नुपर्छ? स्वयंवर गर्नुपर्छ हो। बेहुलालाई लगेर राखे कुर्सीमा। महाराज उतापट्टि दुईटी ठिक्क पारेर राखेको छ ढोकामा। उनीहरूले पनि के गरे, एकवटा मालाले महाराज सुनको थारी बोकेर आए, अक्षता बोकेर आए। मजासित ठुला शान्ति दुईटी दिदी बहिनीहरू मिलेर आएर पापको पुर कंसासुर जहाँ बसेको थियो त्यहाँ गएर महाराज नारायण गरे स्वयंवर। के भयो? करणी पनि भान्सा तयार भयो। नारायण भान्सा तयार भो, हरे राम भने तयार भो। हात धोएर आउन
हरि हर
नारायण खाए पेटी भरी हरे राम खाए।
हरे हरे
पनि लेखिहाल्न थाल्नु भयो। नारायण
चाले हरे राम वेदकारे चाले हरे हर।
कति यज्ञमा गएर बसे, मजाले भारी रमाइलो गरे। यज्ञमा गएर बसिसके पछाडि अब के भयो त भन्दा यज्ञमा त श्लोक भन्नुपर्छ नि है। श्लोक भन्न थाले, मजाले श्लोक भने। योगीले गरी भाग्यको उदय भई हाम्रो यहाँ भेटी भयो। छुट्नु पर्दछ तै पनि किन हो तोडेर माया जति बेला भो अवधान लौ मगनता माउ बिदाई यति। आमा प्यारी जननी नरहु त्यसरी लाग्यो मलाई दुःख।
हे बाबा किन हेर्नुहुन्छ मपट्टि पारी अँध्यारो मुख, हे भाइ अझ सुक्क सुक्क किन हो जाने तिमी जाऊ नि जाई, ती आँसु नखसाउ प्यारी बहिनी बाठी ठुली ज्ञानी भई। अहिले मलाई अन्माउँछन्, आऊ तिमीलाई अन्माइहाल्छन्, किन रुन्छौ? आफ्नी बहिनीलाई पनि सम्झाउन थाले। उतापट्टि महाराज उग्र उसले जरासन्धले आएर भन्न थाल्यो ज्वाइँलाई, हे ज्वाइँ साहब मेरा कोही पनि छैनन् यहाँ, छोरा भने पनि यिनै दुईटी छोरी, छोरी भने पनि यिनै दुईटी छोरी, आए माया गए माया म आन गर्न को हो को, 9 दिनमा नौलो र 20 दिनमा बिर्सिने नगर्नु है, कहिले आउने भनेर भन्दा पापको कुरा कंसासुर भन्छ कि फेरि आफ्नै ससुराबाको मुखतर्फ हेरी, हे ससुराबा नारायण फर्केर फर्केर। कृपा कटाक्ष ढाँचा चाहिँ मजाले आएको छ होइन, बुझ्नुभयो नि? कृपा कटाक्ष ढाँचा चाहिँ मजाले आएको छ, तर हो हो भन्न फर्किनुपर्छ। सके पछाडि महाराज अब के भयो त, दुइटै छोरीहरूलाई उसले बेहुली बनायो, मजाले पाल्कीमा हाल्यो लिएर आयो, पाल्कीमा हालेर लिएर आयो, लगेर भित्र
रथमा राखेर लैसक्यो, लैसक्यो। अब
तपाईँले भेटे हो?
आयो। घरमा लगेर भित्राइसके पछाडि के गर्यो त भन्दा सबैलाई भन्न थाल्यो, आफ्ना रजौटाहरूलाई बोलाएर भन्न थाल्यो, रैतीहरूलाई बोलाएर भन्न थाल्यो, हे रैतीहरू हो, भोलिदेखि मेरा राज्यमा जो कोहीले होम होमादि यज्ञ यज्ञादि गर्छ भने नारायण बाँधेर अरू अरू त अलि हल्का थिए, हाम्री यी नानी चाहिँ अलि हो कि हराउनु नि भन्ने डर हो।
पर लय भेटे होइन त?
नारायण
त्यही भएर पाखा लाएर गर्नु भएको
नै भयो। अब भनेदेखि न त पृथ्वीलाई बस्ने ठाउँ छ, न त धर्मलाई नै बस्ने ठाउँ छ, असह्य भयो।
छैन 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 छैन।
अब के गर्ने होला भन्ने कसलाई? धर्म र पृथ्वी जम्मा भए महाराज, उहाँ गए सत्यलोकमा ब्रह्माजी भएका ठाउँमा गएर भन्न थाले, हे ब्रह्माजी, मथुरा मण्डलमा एउटा पापिष्ट कंसासुर जन्मिएको छ, त्यो जन्मिसकेपछि भूलाई भार भयो, हामीलाई बस्ने ठाउँ भएन, त्यसलाई हजुरले किन सृष्टि गर्नुभयो, मार्नुहोस् भनेर भन्दा पापको पुरलाई कंसासुरलाई मार्नु पर्यो भनेर भन्दा चतुर्मुखी ब्रह्मा भन्नुहुन्छ, नारायण माता सक्दिन
सल्लाह हुँदैन, सहिँदैन।
अलिअलि मेसा आउँदैछ।
फेरि मेरो संहारकर्ता मेरो अधिकार पनि होइन, संहारकर्ता भनेको कैलाशपति भोलानाथ शिवजी हुनुहुन्छ। उहाँ गएर शिवजीलाई गएर सोध्नुपर्छ भनिसके पछाडि धर्म र पृथ्वी भन्छ लक्ष्मीनारायण भगवानको हल्ला मचाउने भक्तहरूको त्यहाँ जान सकिँदैन, के गरी जाने होला?
कसले सकिछ
हरे राम कसले सकेछ।
कसले सक्छ र भनिसकेपछि चतुर्मुखी ब्रह्मा लौरो टेक्नुभयो, आफै अघि लाग्नुभयो, जानुभयो। ब्रह्माजीको पछि लागेर ती धर्म र पृथ्वी पनि गए। कैलाश पर्वतमा पुगिसकेपछि
हरे राम गए कैलाशमा
कैलाश पर्वतमा शङ्कर
भोला, शिव शङ्कर भोला, होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला। अरे दर्शन दिन के होला बित्नै लाग्यो बेला।
कैलाशपति भोलाको
हरे राम कति कामले, कति कामले, कति कामले, कति पायो कति कामले,
भनिसके पछाडि धर्म र पृथ्वी बोले फेरि महाराज, धर्म र पृथ्वी बोले फेरि, हे प्रभु, मथुरा मण्डलमा पापिष्ट कंस जन्मिएको छ, उसलाई हजुरले मार्नु पर्यो भन्दा अरू सबैको संहारकर्ता म हुँ, तर कंसलाई मार्न नारायण माता सावित्री। बासु र हरि त अर्को पनि नछ नि त यहाँ।